ल हेर्नु, एकैचोटि रोटी 7-8वटा रोटी एउटै तावामा यसरी बनाइन्छ। गाउँमा प्रोग्रामहरूमा कसैले चाहिँ पिठो पेल्ने, कसैले रोटी हाल्ने, कसैले झिक्ने।
दिउँसो आउनु पर्थ्यो नि बेला हाम्रो रोटी बिग्रिन थाल्यो कि अहिले त बेलुका भइसक्यो होला र।
हजुर, ए ल, होइन ठिक छ, एकदम राम्रो छ रोटी।
अघि नै कस्तो राम्रो।
ल अब रोटीको एडभर्टाइज गर्दैछु है मैले।
हो
रोटी चाहियो भने मलाई सम्पर्क गर्नु।
होला।
सम्पर्क चाहिँ गर्ने मात्रै होला।
पाउने चाहिँ होइन होला।
खै ल, यहाँ चाहिँ एकदम रोटी, आहा ल बकाइदा घिउ कि तेलमा बनाएको रोटी हो?
यो
घिउमा। ल घिउ पनि एकदम चौरीको घिउमा बनाएको रोटी एकदम सकियो।
छ अझै कान्छीको भाग सक्यो अरे।
ल ल हेर्नुहोस्, मेसिनले जस्तो यहाँ रोटी पोल्ने काम भइरहेछ। ल रोटी यसरी बनाइन्छ एकदमै।
युट्युबमा हालिदिनुहुन्छ?
बकाइदा अघि बिहेको जन्ती निस्किया पनि हालेछु,
हालिसक्नु भयो?
हालिसकेँ। अघि 5 बजे पब्लिस गरेको छु।
ए
ब्याक म्युजिकहरू केही भएन।
ए केही त
खै मेरोमा त आइहाल्थ्यो युट्युबबाट।
ल आहा, ल
फेसबुकमा होला नि।
युट्युबमा जान पुग्यो नि त, मेरो त आइहाल्छ।
केमा हाल्नु भएको र?
युट्युबमा होला, युट्युबमा हो क्या?
युट्युबमा, ल मेरो यो भिडियो राजु राणा अफिसियल युट्युबमा आउँछ। ल रोटी बनाउन सिक्नु पर्यो भने तपाईँहरूले चाहिँ यहाँ हेर्नु होला है। ल यसो
अहिले आइहाल्नु।
यहाँ कसै कसैले मलाई एकदम हैरान गरेछन्, यहाँ म आएन
मैले त अस्ति नै होलो पुगेर त्यहाँ थिएँ क्या।
कसरी हेर्ने त नि त्यहाँ त म त
त्यो पनि हालेर मैले
अब त्यो जोत्या मात्रै
कार्टुन लगाइरहन्थेँ।
टिकटकमा भेटाएको।
अनि यो त महिलाले जे पनि गर्नुहुन्छ हिजो आज भनेर मैले देखाउन खोजेँ नि, त्यस्तो होइन नि।
अनि तपाईँबाट खिच्नु भएको म त होलो पुगेर कसले खिच्छ भनेर कसले थाहा छ र?
आउँदैन, लेख्नुपर्छ पढ्नुपर्छ अनि
होइन, बुहारीको बेइज्जत गर्न खोजे होइन, हिजो आज जे पनि गर्नुहुन्छ महिलाले, त्यस्तो यो गर्नुहुन्न त्यो गर्नुहुन्न भन्ने छैन भनेको हो।
हजुर। म चाहिँ बसेर चाहिँ
कुनमा कहाँ हो त जाली दिदी?
धेरै भयो नि त नि।
ल
त्यो त छ र दिदी जाली।
एकदम फर्स्ट क्लास रोटी यसरी, ल यसरी घुमाइन्छ रोटी फरर।
कता गएछ त त्यो पोल्ने?
ल ओहो,
भयो।
नराम्रो भयो कि नभनिदिनु न।
होइन राम्रो भयो, राम्रो भयो, यो नयाँ स्टाइलको रोटी हो एकदम।
मलाई कस्तो आगोले पोलेको नि त।
ल ल ल ल फेरि घुमाउनुहोस् त।
फेरि 5-6वटा एकैचोटि सही सही उयो नानीले घुमाउँथ्यो कि
सही सही पारिदिनु अनि हुन्छ।
अब
सही सही रे।
मैले नानीलाई निकालेकै छैन यहाँ। ल हेर्नुहोस् यसरी एकदम राम्रो रोटी।
फेरि त्यो खालीमा नि अर्कोमा नि
ल हेर्नुहोस्,
ल
ल
आगो भएन
ल यसरी
ऊ भयो क्या,
पोल्यो भरे
मै बाँचिरहेको
एकदम आगो बालेर,
एक नम्बर रहेछ नि नि।
यसरी आगो बालेर आगोमाथि ठुलो तावा राखेर यसरी अर्ग्यानिक रोटी चाहिँ बनाइँदैछ। ल विशेष पाहुनाहरूलाई स्वागतको लागि यति मिठो रोटी तयारी हुँदैछ यहाँ।
ल कान्छी दाउराहरूलाई यसरी
पुरै बाँच्दैन हाल्न मलाई।
रोटी हेर्दा चाहिँ खाउँ खाउँ लागिसक्यो।
यहीँ छोडिदिनु न, थुनथान गरेर आउनु न अहिले नाच्ने हो नि।
मान्छे छैन रे माइला बस्नु पर्छ।
ए ल हस् हस्, म बजाइदिन्छु,
मादल बजाउने होइन र नि।
त्यो त आउँदैन नि,
के बजाउनु?
स्पिकर त बजाइदिन्छु।
बान सेलाए के सही सही कति राम्रोसँग गरेको थियो।
ल
यो कान्छी फेरि दाउरे नहाल्छ त्यताले।
यता नानी नानी
अन्त खै त नि।
यो त कस्तो छ नि त फेरि
यो रोटीको पिठो
खै कस्तो भएछ त हेर।
ल
हो त्यतिको आउँदा
हान्नुको पो यहाँ त ठाउँ खाली भयो।
ए यसरी सकिसक्यो रोटी बनाएर। 5000 रोटी बनाइयो हामीले,
5000
भएन
पाँचभन्दा बढी भयो होला।
5000 भन्दा बढी?
5000 होइन 500 भने होला नि दिदीले नि।
500 त होइन, धेरै हुन्छ।
500 के को क्या?
सकेर रतौलीको तयारी गरिहाल्छु। ल स्पिकर ड्याङ्की ड्याङ बजाइहाल्छु।
अल्झायो भने कस्तो हुँदै हुँदैन नि।
किन पर्यो? ओ ल्याउनु।
यसरी देखाउनु न, यसरी देखाइदेऊ न कान्छी, एकदम राम्रो आउँछ के।
ओ ल, ओ ल, पालुङटार जलजलेमा रोटी पोल्ने कार्यक्रम।
खतरा भयो है यो त। काइली फुपूको बुहारी कान्छी हाल्ने चाहिँ
हजुर, रोटी हाल्ने चाहिँ ल, रोटी पोल्न पर्यो भने उहाँलाई सम्झनु, सम्झना
नाम चाहिँ रोटी हो के सम्झना, सम्झना नाम पनि सम्झना, रोटी पनि सम्झना।
सम्झना। ल
खतरा छ भन्नुहोस् न।
ए ल, एकैचोटि 8-10वटा रोटी।
यस्तो थुम्से चाहिँ फेरि 10 थुम्से घर गइसक्यो है, फेरि यो थुम्से चाहिँ 10 थुम्से घर गइसक्यो।
ओ ल, यति धेरै रोटीहरू चाहिँ यहाँ तयारी भइसक्यो।
अनि
यस्तो थुम्से त एकदम 10-15 थुम्से चाहिँ घरभित्र चाहिँ गएर स्टोर भइसकेको छ।
घरभित्र गइसक्यो, यहाँ चाहिँ 2 थुम्से छ, फेरि हुँदैछ।
अब यहाँ करिब करिब अब रोटी पोल्ने कार्यक्रम सकिन लागेको छ। हो
गफै त हो, गफै त हो सोल्टी।
ल,
अलि राम्रो रहेछ क्या।
अलि हल्लियो मैले यहाँ खिच्दा।
पानी अलिकति
सब्सक्राइब गरेपछि मैले भिडियो हाल्न साथ आउँछ क्या। म यो रोटी पोल्या पनि हाल्छु म, यस्तै जस्ताको तस्तै।
यसले चाहिँ नहालिदिनु है दाइ। अरूमा त लसुन हाले हुन्छ।
ल, कसैले रोटी हाल्ने, कसैले झिक्ने, कसैले दाउरा चलाउने। यति ठुलो तावामा एकैचोटि 8-10वटासम्म रोटी चाहिँ यहाँ बनाइन्छ।
यो त कस्तो डरिरहेको त।
एकदम शुद्ध रोटी, पाहुना स्वागतको लागि यहाँ रोटी तयारी हुँदैछ। ल
कोही कमरा हात लगाएर हेर्ने। आज के नानी खाना खाएर जानुपर्छ नानी, किन नआउने नि?
पोखरा चाहिँ के हो?
सेतो कपाल पनि हटाएको रे। दाइनी जानुभयो रहेछ नि त। दिइहाल्नु दिदीले रोटी हाल्दै थियो है, अहिले रोटी ए थुम्से नै नरहेछ है रोटी हाल्नलाई।
छैन।
कति छ अझै पिठो? कान्छी यो रोटी कहाँ लाने हो? अनि अर्को
उयो त राम्रो हो रे, अघि नै देखेको राम्रो राम्रो मात्र हो रे पाहुनालाई।
बाजा नि हालेको त।
ल
रोटी लानु पर्यो, रोटी कहाँ लाने हो? ल लैदिउँ न त हो कान्छी, आऊ त।
यो त राम्रो हो रे। फेरि यो चाहिँ
ल यो थुम्से भरिभरि 10 थुम्से लैसक्यो। अब यो यसले आएर
ल हस्, ल
अब फेरि अर्को थुम्से छ।
हस्।
भाँच्यो नि त बिन्ता, कसरी झिक्ने? रोटी ल्या थुम्सेको। आऊ छोरी लैजाने रोटी छन् गाउँ आऊ। यो चाहिँ राम्रो।
एकदम तपाईँलाई मैले रोटी बनाएको जस्ताको तस्तै दृश्य हजुरहरूमाझ मैले राखेँ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला अनि लाइक, सेयर, कमेन्ट अनि प्रतिक्रिया जनाइदिनु होला। हस् त, अर्को भिडियोमा फेरि भेटौँला। ओके, बाई बाई। हुन्छ हुन्छ, जानु जानु। हस्।
ल